राष्ट्रपति द्रौपदी मुर्मुले विश्वले जलवायु परिवर्तनको सङ्कटको सामना गरिरहेको बताउनु भएको छ। उहाँले दिगोपना अब नारा नभई आवश्यकता भएको बताउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले प्रकलन समितिहरूले शासन दक्षता सुधार गर्न र प्रशासनिक सुधारहरू सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा प्रौद्योगिकीलाई भारतको विकासको इन्जिनका रूपमा विकास गरेको बताउनु भएको छ। र मौसम विभागले पूर्वी राजस्थान, पश्चिम मध्य प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, गुजरात, मध्य महाराष्ट्र, नागाल्यान्ड, मणिपुर, आसाम र बिहारका केही स्थानहरूमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। अब नारा नभई आवश्यकता भएको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतीय लागत लेखाकार संस्थानको राष्ट्रिय विद्यार्थी दीक्षान्त समारोह 2025लाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले आफ्नो कौशल भएका विद्यार्थीहरूले भविष्यमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्ने बताउनु भएको छ। भारतीय लागत लेखाकार संस्थानले भारतीय अर्थव्यवस्थालाई विश्वको सबैभन्दा बलियो अर्थव्यवस्थाहरूमध्ये एक बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। राष्ट्रपति मुर्मुले भारतीय लागत लेखाकार संस्थान देशको प्रगतिमा साझेदार रहेको पनि बताउनुभयो।
That makes it a witness in the saga of India's economic transformation independence. Not only a witness, in fact, it has been a very crucial player in making the Indian economy one of the strongest in the world today.
Lok Sabha अध्यक्ष ओम बिरलाले आज मुम्बईमा संसद र राज्य र केन्द्रशासित प्रदेश विधायी निकायहरूको प्रकलन समितिहरूको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री बिरलाले भन्नुभयो, प्राकलन समितिहरूले शासन दक्षता सुधार गर्न र प्रशासनिक सुधारहरू सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। उहाँले ती समितिहरूले नागरिक कल्याणका लागि सिफारिस गरेका थुप्रै उदाहरणहरू रहेको र तीमध्ये लगभग 90% कार्यान्वयन भएको उल्लेख गर्नुभयो। उहाँले आधुनिक प्रविधिको प्रयोगले यी समितिहरूको कार्य सम्पादनमा थप वृद्धि गर्न सकिने कुरामा जोड दिनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले हिजो नक्सलवादसँग जुझ्ने विषयमा समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। छत्तीसगढको रायपुरमा भएको बैठकमा 7 वाम उग्रवाद प्रभावित राज्यहरूका पुलिस महानिर्देशक, अपर पुलिस महानिर्देशक र वरिष्ठ अधिकारीहरूले भाग लिएका थिए। यी राज्यहरूमा छत्तीसगढ, आन्ध्र प्रदेश, तेलङ्गाना, मध्य प्रदेश, महाराष्ट्र, झारखण्ड र उडिसा छन्। श्री शाहले आगामी वर्षको 31 मार्चसम्ममा देश नक्सलवाद मुक्त हुने बताउनु भएको छ।
31/3/2026 ये देश नक्सलवाद से मुक्त हो जाएगा। जिस तरह से सुरक्षा बलों ने पराक्रम किया है, हमारी सूचना एजेंसियों ने सटीक रणनीति बनाई है, हमें लक्ष्य को सिद्ध कर कर रहेंगे। मैं छत्तीसगढ़ वासियों को कहकर जाता हूं कि हर बार बारिश में नक्सली थोड़ा आराम कर लेते थे, इस बार बारिश में भी हम उनको सोने नहीं देंगे और 31 दिन के लक्ष्य को हम आगे बढ़ाएंगे।
विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा प्रौद्योगिकीलाई भारतको विकासको इन्जिनका रूपमा विकास गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा 11 वर्षको वैज्ञानिक उपलब्धिबारे आयोजित पत्रकार सम्मेलनमा डाक्टर सिंहले वर्ष 2014मा 50वटा मात्र बायोटेक स्टार्टअप रहेको र अहिले बढेर 10,000 भन्दा अधिक स्टार्टअप भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर श्यामाप्रसाद मुखर्जीलाई उहाँको बलिदानको स्मृतिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्री मोदीले भन्नुभएको छ, डाक्टर मुखर्जीले देशको अखण्डतालाई अक्षुण्ण राख्न उदाहरणीय साहस र प्रयासको परिचय दिनुभएको छ। उहाँले भन्नुभयो, राष्ट्र निर्माणमा उहाँले पुर्याउनु भएको अमूल्य योगदानलाई सदैव श्रद्धाको साथ स्मरण गरिनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाले डाक्टर श्यामाप्रसाद मुखर्जीको पुण्यतिथिमा आज नयाँ दिल्ली स्थित पार्टी कार्यालयमा पुष्पाञ्जली अर्पण गर्नुभयो। डाक्टर श्यामाप्रसाद मुखर्जीको 72औं पुण्यतिथिको उपलक्ष्यमा भाजपा कार्यकर्ताहरूले देशभरि विभिन्न कार्यक्रमको आयोजना गरिरहेको श्री नड्डाले बताउनुभयो। डाक्टर श्यामाप्रसाद मुखर्जीको योगदानको प्रशंसा गर्नुहुँदै भाजपा अध्यक्षले उहाँ एक स्वतन्त्रता सेनानी र समाज सुधारक भएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, डाक्टर श्यामाप्रसाद मुखर्जीले जम्मू कश्मीरलाई दिएको विशेष राज्यको दर्जाको विरोध गर्नुभएको थियो। श्री नड्डाले भन्नुभयो, डाक्टर मुखर्जीको आजकै दिन श्रीनगरको जेलमा रहस्यमय तरिकाले मृत्यु भएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
राष्ट्रले सेवा, सुशासन र गरिब कल्याणको सिद्धान्तहरूबाट प्रेरित भएर एक दशकमा उल्लेखनीय परिवर्तन गरेको छ। आकाशवाणी समाचारले तपाईहरूका लागि विगत 11 वर्षमा प्रमुख क्षेत्रहरूमा सरकारका प्रयासहरूबारे एक विशेष फिचर लिएर आएको छ। आज हामी समावेशी विकासका लागि भारतको अटुट प्रतिबद्धतामा ध्यान केन्द्रित गरिरहेका छौँ। देशका अल्पसंख्यक समुदायहरूका लागि सशक्तिकरण, अवसर र सुधारको यात्रा। प्रस्तुत छ एक रिपोर्ट।
पिछले एक दशक में सरकार ने शिक्षा, आर्थिक सशक्तिकरण और बुनियादी ढांचे के विकास के माध्यम से अल्पसंख्यक समुदायों के उत्थान में महत्वपूर्ण कार्य किए हैं। प्रधानमंत्री जन विकास कार्यक्रम के अंतर्गत 18,400 करोड़ रुपए से अधिक की परियोजनाओं को मंजूरी दी गई। राष्ट्रीय अल्पसंख्यक विकास और वित्त निगम ने पिछड़े वर्गों को रियायती ऋण प्रदान करते हुए 1,74,000 से अधिक लाभार्थियों को 752 करोड़ रुपए से अधिक वितरित किए। सांस्कृतिक और समुदाय विशिष्ट पहलों ने भी सार्थक प्रभाव डाला है। हज सुविधा ऐप और हज स्वयंसेवकों के लिए समर्पित प्रशिक्षण कार्यक्रमों ने तीर्थ यात्रा के अनुभव को बेहतर बनाया है, जबकि ऐतिहासिक वक्फ संशोधन अधिनियम 2025 और उम्मीद पोर्टल ने पारदर्शिता और शासन को मजबूत किया, जिससे वक्फ संपत्तियों के लिए डिजिटल प्रबंधन के एक नए युग की शुरुआत हुई। इसके अतिरिक्त बौद्ध विकास योजना और जियो पारसी जैसी अन्य योजनाओं ने संस्कृति को संरक्षित करके शिक्षा और सामुदायिक कल्याण को बढ़ावा देकर विभिन्न समुदायों की अनूठी जरूरतों को पूरा किया है। समावेश केवल एक नीति नहीं है, ये एक वादा है। योजनाओं, छात्रवृत्ति, डिजिटल सुधारों और विरासत संरक्षण के माध्यम से सरकार सशक्तिकरण और समावेशन को बढ़ावा दे रही है। विष्णु की रिपोर्ट के साथ समाचार कक्ष से मैं।
चार राज्यका 5 विधानसभा सीटका लागि भएको उपचुनावको मतगणना जारी छ। गुजरातको काडी निर्वाचन क्षेत्रमा भाजपाका राजेन्द्र कुमार दानेश्वर चावडा 39,452 मतले विजयी भएका छन् भने आम आदमी पार्टीका इटालिया गोपालाले 17,554 मतले विजय हासिल गरेका छन्। यसरी नै केरलामा काङ्ग्रेसको नेतृत्वमा रहेको युनाइटेड डेमोक्रेटिक फ्रन्टले निलाम्बुर विधानसभामा उपचुनावमा जित दर्ता गरेको छ। काङ्ग्रेसका उम्मेद्वार आर्यदन शौकतले 77,000 भोटको साथ जित दर्ता गरेका छन्। मतगणनामा एलडीएफ उम्मेद्वार एम स्वराजलाई 66,000 भन्दा अधिक भोट प्राप्त भएको छ, जबकि निर्दलीय उम्मेद्वार पीबी अनवरलाई 19,000 भन्दा अधिक भोट र एनडीए उम्मेद्वार मोहन जर्जलाई 8,500 भन्दा अधिक भोट प्राप्त भएको छ। अन्य सिटहरूमा मतगणना जारी रहेको छ। कनिष्क बम विस्फोटको 40औं वर्षगाँठको अवसरमा विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले हमलामा दिवंगत बनेकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुहुँदै यसलाई आतंकवादको सबैभन्दा कुकृत्यको संज्ञा दिनुभएको छ। वर्ष 1985मा आजकै दिन एयर इन्डियाको फ्लाइट 182ले क्यानाडाको मोन्ट्रियलमा लन्डन र त्यसपछि नयाँ दिल्लीका गइरहेका थिए। क्यानाडा स्थित खालिस्तानी आतंकवादीहरूले गरेको कायरतापूर्ण आतंकवादी आक्रमणको कारण यो विमान अटलान्टिक महासागर माथिको हावामा दुर्घटनाग्रस्त भएको थियो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले सरकारले विगत 2 हप्तादेखि पश्चिम एसियाको अवस्थालाई नजिकबाट निहालिरहेको बताउनु भएको छ। मौसम विभागले पूर्वी राजस्थान, पश्चिम मध्य प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, गुजरात, मध्य महाराष्ट्र, नागाल्यान्ड, मणिपुर, आसाम र बिहारका केही स्थानहरूमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले विश्वले जलवायु परिवर्तनको सङ्कटको सामना गरिरहेको बताउनु भएको छ। उहाँले दिगोपना अब नारा नभई आवश्यकता भएको बताउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले प्रकलन समितिहरूले शासन दक्षता सुधार गर्न र प्रशासनिक सुधारहरू सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। विज्ञान तथा प्रौद्योगिकी राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 11 वर्षमा प्रौद्योगिकीलाई भारतको विकासको इन्जिनका रूपमा विकास गरेको बताउनु भएको छ। र मौसम विभागले पूर्वी राजस्थान, पश्चिम मध्य प्रदेश, हिमाचल प्रदेश, उत्तराखण्ड, गुजरात, मध्य महाराष्ट्र, नागाल्यान्ड, मणिपुर, आसाम र बिहारका केही स्थानहरूमा मुसलधार वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ बेलुकी 6 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।